दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। अनिताको घर पुग्दा भेटियो यति ठुलो प्रमाण, पंखामा कपाल झुन्डिएको देखियो, ससुराले खोले यस्तो रहस्य। अमेरिकाबाट सबै परिवारलाई जेल हाल्न आदेश। अनिताको ल्यापटप र मोबाइलमा यस्तो प्रमाण भेटियो। अनिता मर्नुमा सासु र देवरको यति ठुलो हात रहेछ, बाहिरियो यस्तो नसोचेको डरलाग्दो प्रमाण। मर्नु अघि अनिताले श्रीमानलाई यस्तो भनेकी रहेछन्। घटना भयो एकदमै रहस्यमय। असोज 23 गते शनिबार अनिताको अमेरिका जाने उडान थियो। अनिताका श्रीमान अमेरिकामा छन् र श्रीमतीसँग बसेर जीवनको बाँकी सपना पूरा गर्न उनी अमेरिका जाँदै थिइन्। अमेरिकामा श्रीमानले अनितालाई स्वागत गर्न तयार बसेका थिए, तर यता अनिताको शव फेला पर्यो। माइतमा अनिताका आमा बुबा छोरीलाई अन्तिम विदाईका लागि तयार बसेका थिए, तर घरबाट अनिता झुन्डिएर मरेको खबर आएपछि सबैजना चकित परेका थिए। अनिताले हरेक कुराको नोट डायरीमा लेखेर राख्ने गर्दथिन्। त्यसै नोटमा उनले देवर सासू लगायतका परिवारले निकै पीडा दिने कुरा लेखेकी छिन्। श्रीमानले निकै माया गरे पनि उनी सात समुद्र पारी भएपछि घरमा उनी एक्लै भएपछि सधैँ पीडा सहेर बस्नु परेको उनको गुनासो रहेछ। अमेरिकामा नेपाली गरगहनाको निकै महत्व हुने भएकाले अनिताले आफ्ना गरगहना उतै लग्न खोजेको र त्यो कुरा सासूलाई चित्त नबुझेपछि झगडा हुने क्रममा यस्तो घटना घटेको शङ्का गर्न सकिन्छ। अनिताको ससुरासँग हामीले कुराकानी गर्दा अनितालाई आफूले छोरी जस्तै व्यवहार गरेको बताए। उनले आफ्नो छोरी नभएको र बुहारीलाई एकदमै स्वतन्त्र दिएको कुरा बताएका छन् र उनको मृत्युले आफू निकै दुखी भएको पनि बताएका छन्। तर माइती पक्षका अनुसार अनिताले आत्महत्या नगरी उनलाई झुन्ड्याइएको ठहर छ। अनिताको उचाइ पनि निकै होचो भएको हुँदा उनी पंखासम्म पुगेर झुन्डिन सक्दै नसक्ने भएकाले घटनाको उचित छानबिन गर्न प्रहरीलाई आग्रह गरेका छन्। तर माइती पक्षले के भनिरहेका छन् भने अनिताको हत्या नै भएको हो, योभन्दा अरू कुनै कुरा हुन सक्दैन भनेर भनिरहेका छन्। हाम्रो देश नेपालमा नारीहरूको दिनानुदिन हत्या हुँदै गइरहेको छ र यसमा पुलिस प्रशासन र नेपाल सरकारले किन चासो दिइरहेको छैन? आजसम्म भन्ने हो भने यति धेरै नारीहरूको हत्या भइसक्यो कि त्यसको बयान गर्दा पनि सकिनेवाला छैन। लगभग नारीहरूको केस मात्रै 1100 जनाको अहिलेसम्म परिसकेको छ। त्यसमाथि भर्खरै अनिताको पनि यस्तै विभत्स हत्या भएको छ। अनिता पंखामा पनि पुग्न नसक्ने र अनिताको हाइट एकदमै होचो भएकाले कसरी पंखामा पुगेर झुन्डिन् त? झुन्डिने क्रममा उनको कपाल पंखामाथि कसरी गयो त? यिनी कुराहरू पनि फेला परेका छन्। र धेरै जसोले अहिले के भनिरहेका छन् भने अनिताले आफै आत्महत्या गरेकी होइनन्, अनितालाई मारेर पंखामा सलको पासो लगाएर झुन्ड्याइएको हो भनेर धेरै जसोले प्रतिक्रिया दिइरहेका छन्। यहाँभन्दा अगाडि धेरै नारीहरूको बलात्कार गरेर हत्या पनि गरे र किडन्याप गरेर बलात्कारपछि हत्या पनि गरे। यस्ता घटनाहरू हाम्रो नेपालमा दिनानुदिन बढ्दै गइरहेका छन्। तर पुलिस प्रशासनले र नेपाल सरकारको यस्ता घटनाहरूप्रति आँखा गइरहेका छैनन् र यस्ता घटनाहरूलाई नेपाल सरकारले रोक्न खोजिदिएको भए आजसम्म यति धेरै घटनाहरू घट्थेनन् र यति धेरै नारीहरूको हत्या हुन्थेन र हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिएको भए तिनी हत्याराहरूले हत्या नै गर्ने थिएनन्। र सबैभन्दा ठुलो कुरा हाम्रो नेपालमा के रहेको छ भने जब हत्यारालाई बचाइन्छ त्यसै कारणले गर्दा हाम्रो नेपालमा यति धेरै घटनाहरू घट्दै गइरहेका छन् र राजनीतिको चलखेलले गर्दा पनि हत्याराहरू अहिले जोगिरहेका छन्। यदि हाम्रो देश नेपालमा हत्यारालाई फाँसीको सजाय दिइदिएको भए आजसम्म हजारौं नारीहरू मारिने थिएनन्। र हाम्रो चाहना के रहेको छ भने अनिता रेग्मीको केसलाई राम्रोसँग छानबिन गरेर पुलिस प्रशासनले सत्य तथ्य कुराहरू पत्ता लगाएर हत्याराहरूलाई कडाभन्दा कडा कारवाही गरोस्, हामी यही नै भन्न चाहन्छौँ। रूपन्देहीमा फेरि एक सोच्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि माघे विवाह गरेकी हुन्। विवाहपछि उनका श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना खुसी नै थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिसकेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईको लागि सायदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनोकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइएको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यतिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्छन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झण्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका सबै कुराहरू लेखेकी छिन्। समग्रमा उनले लेखेका कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासु देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघे विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। यसैबीच सुमन एकपटक नेपाल आएर पुनः अमेरिका गएका थिए। यति बेला भने अनिता पनि अमेरिका जाने फिक्स भएको थियो, जुन कुराले अनिता र सुमन धेरै खुसी थिए। अमेरिकामा नेपाली गरगहनाको महत्व हुने भन्दै अनिताले आफ्ना गरगहना उतै लैजान्छु भन्दा विवाद भएको र यो घटना सोही विवादकै कारण हुन सक्ने माइतीको ठहर छ। तर घटना जसरी घटे पनि रहस्यमय नै देखिन्छ भनी माइतीले भनेका छन्। अनिताले आफ्नो जीवनमा भोगेका घटनाहरू लेखेर राखेकी रहेछन्। यसै क्रममा उनले झुन्डिनु भन्दा पहिला पनि आफ्नो जीवनमा भएका सबै घटनाहरू लेखेर राखेकी रहेछन्। आमा, मैले हजुरलाई कहिले आफ्नो सत्यता भन्न सकिन। मलाई सासूले सधैँ दाइजो सुन भएन भनेर रात दिन यातना दिनुहुन्छ। यो कुरा मैले कहिल्यै भन्न सकिन। मलाई श्रीमानले धेरै माया गरे पनि अरू परिवारले मलाई नोकरले जस्तै गराउन थाले। मैले तपाई सामु सधैँ म खुसी छु भने अब मैले सहन सक्दिन। मलाई माफी दिनुहोला सबैजनाले। आमा, मैले हजुरलाई नसम्झी रोएको कुनै रात दिन छैन। मैले सधैँ हजुरलाई सम्झेको छु। अनिताका माइती पक्षले भने सासूलाई आरोप लगाउँदै आएका छन्, किनभने अनिताले लेखेको नोटबुकमा सासूले गरेको व्यवहारको बारेमा लेखिएको थियो। अनिताले कुर्सीमाथि चढ्दा पनि पुग्न नसकिने फ्यानमा कसरी झुन्डिन सक्छ भन्दै आरोप पनि लगाएका छन्। बिहेमा अनिताले लगाएका गहनाहरू अमेरिका लैजाने भनेपछि सासूले राम्रो मानेकी थिएनन्। यसै कारणले गर्दा यो घटना घटेको हो भनेर माइती पक्षले पनि भनिरहेका छन्। गत बुधबार असोज 20 बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहानै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बाबुले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबा हलवामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। 3 वर्ष अघि अनिताको घर नजिकै माघे विवाह भएको थियो। डिबी परेर अमेरिका गएको केटासँग छुट्टीमा आएका बेला अनितासँग विवाह भएको थियो। शनिबार अनिता पनि त्यही डिबी प्रक्रिया मार्फत नै अमेरिका जान लागेकी थिइन्। तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घर पुग्दा फोनमा भने झैं छोरी कोठाभित्र पंखामा सलको पासो बनाएर झुन्डिएको अवस्थामा भेटिन्। दिउँसो घरमै सासु देवर र अर्को एकजना सदस्य हुँदा नै अनिताले ढोका खुल्लै पारेर झुन्डिएकी थिइन्। शनिबार अमेरिका उड्न लागेकी छोरी यसरी झुन्डिएको कारण माइती परिवारले अझै भेटाउन सकेका छैनन्। केही समय अघिसम्म हाँसेर बोलेकी दिदी यसरी झुन्डिँदा दाई महेश पनि अनुत्तरीय बनेका छन्। दिउँसो छोरीसँग भेटघाट हुनेमा विश्वस्त थिए उनी। शुक्रबार आज बिहान 8:30 बजे काठमाडौँबाट 26 वर्षीय अनिता रेग्मीको अमेरिका यात्रा हुँदै थियो। धेरैको सपनाको सहर मानिने अमेरिका जान अनिता पनि उत्सुक नै थिइन्। त्यसैले उनी बिहिबार हिजो नै बुटवल छाड्दै थिइन्। कति वर्षपछि आमा बुबासँग भेट्ने हो टुङ्गो थिएन। त्यसैले अन्तिम पटक आमा बुबा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन् अनिताले। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1:47 एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। अघिसम्म फोनमा खुसी भएर बोलिरहेकी छोरी मरेको खबर आयो। तपाईँको छोरीले झुन्डिएर आत्महत्या गरिन् भनेर फोन आएको थियो। एकछिन पत्याउन नै गाह्रो भयो। सबै परिवारको होस नै गुम्यो। बुबा रामचन्द्रले भने भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भएको थियो। बिहान 11:45 देखि 10 मिनटसम्म अर्थात् 11:55 कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घर आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचेको जस्तो भएन। किन यसरी झुन्डिनु पर्यो? यो कुनै हत्या वा आत्महत्या गर्न प्रेरित गरेको जस्तो लाग्छ। दाई महेशले भने घटना हुँदा अनिताका घरमा श्रीमान ससुरा र एकजना देवर भने थिएनन्। प्रहरीले शवको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनका लागि उजुरी समेत दिएका छन्। न्याय माग्न कहाँ जाने सरकार? हत्यालाई आत्महत्या कहिलेसम्म? नारीहरू कहिलेसम्म मर्नुपर्ने? आखिर कहिलेसम्म? थाहा छैन अब कसको नाममा फेरि श्रद्धाञ्जली लेख्नुपर्ने हो। फितलो कानुन रह्यो। नेपालमा छोरी बुहारीहरू मारिँदै जाने भए अब नेपालमा छोरी बिहे गरेर कर्मघर पठाउन पनि नसक्ने दिन आउन थाल्यो। हत्यारालाई पूजा आरती गरेर राख। सम्पूर्ण छोरी बुहारीको हत्यारा बलात्कारीलाई सम्मान गर, पूजा गर। हत्या हुन्छ, छोरी चेली मारिन्छन्, पोस्टमार्टममा आत्महत्या भन्छन्। महोदय याद रहोस्, झुन्डिने र झुन्ड्याउनुमा धेरै फरक छ। के जति पनि छोरी चेली मारिन्छन् सबलाई मृत्युपछि डिप्रेसनकै नाम दिने हो। नेपालको कुन कानुनमा लेखेको छ ह्यान्डिङ आत्महत्या हो भनेर? बुबा आमा बिन्ती छ, अब छोरी बिहे गरेर दिँदा ज्वाइँलाई मारे पाप पाले पुण्य होइन, पाले पुण्य मारे तनी मर्छस् भन्नु पर्यो। कहिले निर्मला, कहिले सविता, आज अनिता, भोलिको। रूपन्देहीमा फेरि एक सोच्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्र माघे विवाह गरेकी हुन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईका लागि साइदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइदिएको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्छिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छिन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघे विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। दिउँसो घर आएर नै कुरा गर्छु है बाबा। गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छाडेपछि बिहान नै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बुबाले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबहल वामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। त्यसैले अन्तिम पटक बुबा आमा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन्। अनिताले भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो। बिहान 11:45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11:55 मिनटसम्म कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घरमा आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचे जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1:47 एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। प्रहरीले शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अड्डान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएका छन्। हामीले अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मदन बहादुर कुँवरले भने।